यहाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। 6 वर्गको संस्थापक। त्यही टाउकामा जसले हात राख्छ त्यो व्यक्ति हजुर राप आउँछ होला, लिएर जानु। राप आयो भने भगवानले भोलेनाथलाई भस्मासुरको सङ्कटबाट बचाउनुहुन्छ। आउनुहोस्।
नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। नमः शिवाय। तिमी नै सबको घट घट वासी। नमः शिवाय। नमः शिवाय। नमः शिवाय। त्यसैले भन वृकासुर, मेरो तपस्या तप गर्नुको कारण के थियो? मसँग के वरदान माग्न चाहन्छु भन। भनेर उहाँले थाहा पाएको भएलाई यहाँबाट हानेर ज्याम्रो ज्याम्रोबाट झारी उठाइदिन्थे।
भगवान भोलेनाथसँग यस्तो वरदान पाएर भस्मासुरले भगवान भोलेनाथलाई नै वध गर्ने प्रयास गर्दथ्यो। जोरदार तालीले सम्मान गरौँ।
2082 साल वैशाख 15 गतेदेखि यो गोवर्धन गौशाला गोवर्धन महायज्ञ हामी सञ्चालन गरेका छौँ।
यहाँको सक्रियता धाम निर्माणसम्म यही हातमा रहनेछ। धेरै
स्वामी कमलनयन आचार्यज्यूको सङ्कल्पमा यो बेनी नगरपालिका वार्ड नम्बर 2 को गौशालामा गोवर्धन धाम निर्माण गर्ने र यसको यो ठाउँबाट देखिने दृश्य हिमालय धौलागिरीदेखि निलगिरीसम्म र माछापुच्छ्रेसम्म, यहाँदेखि गलेश्वर, मुक्तिनाथ क्षेत्र, जगन्नाथ मन्दिर र कालन्दा क्षेत्र र हाम्रो बेनी नगरपालिकाको सम्पूर्ण क्षेत्र यो क्षेत्रबाट यो दृश्य अवलोकन गर्न सकिने छ।
हामी सबैले यो धाम निर्माणका लागि सबैको कर्तव्य हो। मेरो गाउँमा, मेरो ठाउँमा, मेरो घर बनाउने अभियानमा मेरो क्षमता अनुसार, मेरो योग्यता अनुसार मैले पनि सहयोगिता जनाउनुपर्छ भनेर लाग्नु हामी सबैको कर्तव्य हो। हामी हरेक दिन यहाँहरूलाई भनिरहेका छौँ, यहाँ उद्देश्य अनुसार गोवंशको संरक्षणका लागि विपुल मात्रामा हामीलाई जमिन चाहिन्छ।
र स्वामीज्यूको सङ्कल्पमा गोवर्धन धाम पर्वत हामी भोलि 30 गते सङ्कल्प यसको शिलान्यास गर्दैछौँ।
आयुर्वेद केन्द्र सञ्चालनका लागि छ।
6 महिनाभित्रमा यो मन्दिर निर्माण गरी समापन गर्ने र यसको उद्घाटन गर्ने तयारी गरिराखेका छौँ।
आज अन्तिम दिनसम्म पनि यहाँहरूको मन बनेको छ भने।